येशूले दुई किसिमले बोलाउनु भयो मान्छे। पतिलाई भन्नुभयो, ए थाकेका म कहाँ आऊ, छुटकारा पाऊ, चङ्गाइ पाऊ, के चाहियो आवश्यकता पुरा होस्। अर्को चेला बन्नलाई आऊ, मेरो पछि लाग, अनि क्रुस बोक। यसलाई कहिलेकाहीँ दुःख भयो, क्रिस्चियन हुँ भन्ने शर्म नमान। चेलालाई स्वागत हुन्छ भन्ने छैन, बरु अरूले दुःख चाहिँ दियोस्। मेरो नाउँको खातिर तिमीलाई कसैलाई सताउँछ भने तिमीहरूलाई ओ खुसी हो, उफ्र, तिम्रो इनाम ठुलो हुनेछ। उहाँले चाहिँ हामीलाई व्यर्थ हुन दिनुहुन्न। येशूको लागि गरेको कुनै पनि कुरा व्यर्थ हुँदैन। चेलाले दुःख सहन सक्छ, खुसी हुन्छ, जहाँ पनि जान तयार, जे पनि गर्न तयार, येशूको नाउँमा उसले जोखिम बोक्न तयार। तर विश्वासीले के गर्छ? अहिले मलाई डर लाग्छ, क्रिस्चियन भन्न पनि डर, प्रचार गर्न त परको कुरो, रोगीमाथि हात लाग्न पनि डर, भूत लाग्यो भूत लाग्यो कोही आयो भने पनि डर, आफ्नै जिन्दगी के खाउँला के पिउँला टेन्सन है। एउटा चाहिँ अझै दुतै खाइराख्ने बालक विश्वासी। तर चेला कस्तो हुन्छ? येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम मैले गर्छु, प्रचार गर्न सक्छु, भूत धपाउन सक्छु, मैले महान आज्ञा पुरा गर्न सक्छु, म मेरो टोलमा सुसमाचार छिमेकीलाई दिन सक्छु, म अरू जिल्लामा जान सक्छु, म चाहिँ प्रभुको लागि चर्च सुरु गर्न पनि सक्छु, जे पनि गर्न सक्छु। आजको वचनको शीर्षक हो चेला बन्ने कि विश्वासी भइरहने भन्ने छ। अनि हामी अझ यसलाई अलिकति गहिराइमा हामी जान्छौँ। विशेष गरेर येशूले कतिलाई मत्ती 4:19 चेलाहरूलाई भन्नुभयो, मेरो पछि लाग माछा मार्नेहरूलाई, म तिमीलाई मान्छे पक्रिने बनाउने छु। कति माछा मात्रै पक्रिन्छौ है? अनि कति ठाउँमा फेरि अरू ठाउँ भन्नुभयो, ए थाकेका बोझले दबिएकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। उहाँले दुई किसिमका मान्छे, कोही मान्छेलाई भन्नुभयो तिम्रो समस्या छ भने समाधान हुन आऊ, समस्या समाधान भइसकेपछि चेला हौ। हालेलुया। हामी सधैँ उस्तै हुनु हुँदैन। समस्या छ भने परमेश्वरले तपाईँको समस्या समाधान गर्न चाहनुहुन्छ। येशूमा समाधान छ, तर तपाईँ समस्याबाट उम्किसक्नु भयो भने अझै विश्वासी नबन्नुहोस्। तपाईँ चेला बनेर येशूले कस्तो, येशूसँगको अझ घनिष्ठता, अझ आत्मिकपन, अझ विश्वासमा बलियो है। बाइबलमा भन्छ नि, यस महान आज्ञा के हो? सबैभन्दा ठुलो महान आज्ञा भनेको सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर आज्ञा दिनुभयो। अनि चेला बनाऊ, बप्तिस्मा देऊ पिता पुत्र पवित्र आत्माको नाउँमा, अनि सिकाऊ, अनि हेर युगको अन्तसम्म सधैँ म तिमीहरूको साथमा छु भन्नुभयो। प्रचार गर, कहाँ गएर? सारा संसारमा गएर सारा सृष्टिलाई प्रचार गर भन्नुभयो है। अनि एउटा सबैभन्दा प्रथम आज्ञा के हो त? त्यो चाहिँ महान आज्ञा हो। प्रथम आज्ञा यही हो, परमेश्वरलाई सारा हृदयले प्रेम गर, सारा शक्तिले, सारा समझले, सारा प्राण आत्मा शरीरले उहाँलाई प्रेम गर। फेरि दोस्रो आज्ञा दिनुभयो, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। अनि त्यसपछि महान आज्ञा, सारा संसारका सबै सृष्टिले सुसमाचार सुन्नुपर्छ तिमीहरूद्वारा, तिमीहरू जाऊ भन्नुभयो। त्यस कारणले येशूले दिएका, येशूले कोर्रा खानुभयो हाम्रो रोगको लागि, गरिब बन्नुभयो हामीलाई धनी बनाउनलाई, श्रापबाट मुक्त गर्नुभयो, पापबाट मुक्त गर्नुभयो। यति मात्रै नभएर अरू धेरै मान्छे मुक्त हुन बाँकी छ, धेरैले सुसमाचार सुन्न बाँकी छ। धेरै अध्ययन अनुसार संसारमा भएका एक तिहाई मान्छेले त, तीन भागमा एक भाग मान्छेले त सुनेकै छैनन् अरे क्या सुसमाचार। कति हजार जातिले त अहिलेसम्म सुसमाचार सुनेका छैनन्। त्यस कारणले तपाईँ र म चेला बनेर है, बलियो भएर सधैँ वचनको दुध मात्रै खाएर होइन, आफूलाई खुसी पार्ने वचन मात्रै नभएर हामी खँदिलो गहिरो गहिरोतिर गएर वचनका कुरा लिएर हामी महान आज्ञा पनि पुरा गर्नुपर्छ। महान आज्ञा बाइबलमा पढ्नको लागि दिएको होइन, पढ अनि अर्को पाना पर्पाउ। मत्ती 28:18 लेखिएको रहेछ, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ सारा देशका जातिहरूलाई चेला बनाऊ पृथ्वीमा। यो पढ्नलाई, पाना पल्टाउनलाई दिएको होइन, पालन गर्नलाई दिएको हो। व्यवस्था 29:9 होला, त्यहाँ के भन्छ? जसरी तिमीले यो वचन पालन गर्यौ भने तिम्रो उन्नति हुनेछ। जब हामी वचनमा लेखेको कुराहरू पालन गर्छौँ, हामी सफल र उन्नति हुन्छौँ। त्यसकारणले महान आज्ञा हामीलाई पालन गर्नको लागि दिएको हो। प्रथम आज्ञा प्रभुलाई प्रेम गरौँ अनि छिमेकीलाई प्रेम गरौँ। अब छिमेकीलाई प्रेम भने के? झगडा गर्ने कुरो मात्रै होइन, यहाँ भएको खानेकुरा बाँड्ने र सेवा गर्ने कुरो मात्रै होइन। सुसमाचार हामीले आफ्नो छिमेकीलाई दिनुपर्छ। आफ्नो आफन्तले मुक्ति। अब सुसमाचार बिना कोही मान्छे मुक्ति पाउँदैन है हजुर, यो कुरा बुझ्नु पर्यो। रोमी 1:16 भन्छ, सुसमाचारसँग म शर्माउँदिनँ। पावलले भन्छन्, किनकि मुक्ति पाउनको लागि यो परमेश्वरको शक्ति हो। राम्रो काम गरेर मान्छेले मुक्ति पाइँदैन। मुक्ति पाउनको लागि सुसमाचारमा विश्वास गर्नुपर्छ। तपाईँले भन्नु होला के हो त त्यो सुसमाचार? त्यो सुसमाचार यही हो कि येशू हाम्रो लागि आउनुभयो, येशू हाम्रो लागि मर्नुभयो, येशू हाम्रो लागि गाडिनुभयो, येशू हाम्रो लागि बौरी उठ्नुभयो, येशू चाहिँ हाम्रै लागि पिताको दाहिने बाहुलीपट्टि जानुभएको छ, अन्तर्विन्ती गरिरहनु भएको छ। अनि येशू एक दिन हामीलाई लिन आउँदै हुनुहुन्छ। अनि हामी एक दिन उहाँलाई भेट्न जानेछौँ, उहाँ जस्तै हुनेछौँ, हामी महिमित हुनेछौँ, हामी अनन्तको घरमा उहाँसँग रहनेछौँ, हामी कहिल्यै पनि नरक जाने छैनौँ, हामी अनन्त स्वर्गमा जानेछौँ। यही हो सुसमाचार। येशू ख्रिस्टको बारेमा हो सुसमाचार। त्यो सुसमाचार बाहेक अरू सुसमाचार छैन, अन्त कहीँ पनि मुक्ति छैन। गलाती 1 अध्यायको हामीले 8बाट हेर्दै गयौँ, 7, 8, 9, 10 तिर अर्को सुसमाचार छैन। यदि कसैले अर्को छ भने प्रचार गर्यो भने त्यो मान्छे, प्रचार गर्ने मान्छे श्रापित होस् भन्छ। सबैले भन्नुहोस्, अर्को सुसमाचार छैन, येशू बाहेक अर्को मुक्तिदाता छैन। त्यसकारणले येशूको मृत्यु, येशूको पुनरुत्थान र येशूको अनुग्रह बाहेक, अनुग्रहले मुक्ति पाउँछ भन्ने बाहेक अरू कुरा कसैले प्रचार गर्यो भने त्यो झुटो हो, त्यो श्रापित होस् त्यो मान्छे भन्छ। त्यसकारणले सुसमाचार येशू र येशूको बलिदान, येशूको पुनरुत्थान, येशूको हामीप्रतिको माया नै साँचो सुसमाचार हो। अनि जसै हामी वचन पढ्दै जान्छौँ, हामी सुसमाचार बुझ्दै जान्छौँ। त्यो भएर कसैले यदि यो वचन नपढ भन्छ भने त्यो मान्छे पनि झुटो हुन सक्छ। तर बाइबलले भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट दिन रात तेरो ओठबाट नहटो, दिन रात यसमाथि ध्यान गर। दिन रात पढ्नुपर्ने किताब हो यो। यसले हामीलाई धर्मी हुनलाई सहायता गर्छ, यसले हामीलाई सुसमाचार बुझ्नलाई सहायता गर्छ, यसले हामीलाई बुद्धिमान बनाउँछ, यसले हामीलाई निरोगी र लामो आयु बच्ने बनाउँछ। सबैले भन्नु, येशूको नाउँमा म लामो आयु बाँच्नेछु, मेरो अनिष्ट हुने छैन, मैले मेरा सबै पाप क्षमा पाएको छु। अब सबै रोग निको भएर, निरोगी भएर, लामो आयु बाँचेर आशिषको मूल हुने मेरो भाग हो, हाम्रो भागै हो त्यो। येशूले के भन्नुभयो? चोर शैतान चोर्न, मार्न, नाश पार्न आयो। तपाईँ भएको कुरा चोर्न चाहन्छ, हेल्थ चोर्न चाहन्छ, शान्ति चोर्न चाहन्छ, तपाईँको जिन्दगी मान्छे मार्न चाहन्छ। अस्ति हामीले शैतानका केही कार्यहरू हेऱ्यौँ, रोगी बनाउने, त्यसले मान्छेलाई मर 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 भनेर मर्न पनि लाउँछ त्यसले। त्यसकारणले शैतानको काम मार्ने, चोर्ने, गरिब बनाउने, रोगी बनाउने, अन्तमा नरक हाल्ने, पापी बनाउने हो। तर येशूको ठ्याक्कै उल्टो, येशूले हामीलाई अनन्त जीवन दिने, निरोगी बनाउने, हामीलाई आशिषित बनाउने, अनि हामीद्वारा अरूलाई आशिष पाउन, हामी आशिषको मूल बनाउने हाम्रो प्रभुको उद्देश्य हो। हालेलुया। सबैले भन्नुहोस्, म आशिषको मूल हुँ, येशूको नाउँमा म आशिषित छु, मलाई कसैले श्रापित बनाउन सक्दैन, म श्रापबाट मुक्त पाएको छु। आमेन। अब हेर्नुहोस् है, येशूले दुई किसिमले बोलाउनु भयो मान्छेलाई। कतिलाई भन्नुभयो, हे थाकेका म कहाँ आऊ, छुटकारा पाऊ, चङ्गाइ पाऊ, के चाहियो आवश्यकता पुरा होस्। अर्को चेला बन्नलाई आऊ, मेरो पछि लाग, अनि क्रुस बोक, यसलाई कहिलेकाहीँ दुःख भोग, क्रिस्चियन हुँ भन्ने शर्म नमान। चेलालाई स्वागत हुन्छ भन्ने छैन, बरु अरूले दुःख चाहिँ दियोस्, मेरो नाउँको खातिर तिमीलाई कसैलाई सताउँछ भने तिमीहरूलाई ओ खुसी हौ, उफ्र, तिम्रो इनाम ठुलो हुनेछ। उहाँले चाहिँ हामीलाई व्यर्थ हुन दिनुहुन्न। येशूको लागि गरेको कुनै पनि कुरा व्यर्थ हुँदैन। हेर्नुहोस्, यहाँ त्यही लेखेको छ। हामीले हेऱ्यौँ भने 7 किसिमका मुकुट पाउँछौँ। हुन त प्रायः जसो 5 किसिमका मुकुट हामीले हेरिरहेको छौँ। 7 किसिमका मुकुटहरूमध्ये सुसमाचार प्रचार गर्ने, विश्वास जोगाउने, आत्मिक लडाइँ लड्ने, अरूका लागि प्रार्थना गरिदिने, सुसमाचारको लागि दिने, हरेकलाई दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। हरेकलाई दिनुहुन्छ, तर थपक्क सुत्ने सुतुवाहरूलाई चाहिँ उहाँले पक्कै पनि दिनुहुन्न जस्तो लाग्छ। मुक्ति चाहिँ दिनुहुन्छ होला। के छ मुकुटहरू? सर र भन्छु ल। जीवनको मुकुट, अविनाशी मुकुट, आनन्दको मुकुट, धार्मिकताको मुकुट, महिमाको मुकुट, विजयको मुकुट अनि शहीदहरूले पाउने मुकुट। त्यो हिरै हिरा चम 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 चम, त्यस्तो मुकुट पृथ्वीमा लाउन कोही मान्छेले पाएकै छैन। त्यस्तो मुकुट स्वर्गका परमेश्वरले तपाईँलाई लगाइदिनुहुन्छ स्याबास भनेर त्यो दिन। त्यस कारणले स्वर्गतिर हेरेर परमेश्वरलाई खुसी पार्ने कुरातिर ध्यान दिउँ हामी। परमेश्वर के गर्दा बढी खुसी हुनुहुन्छ? प्रचार गर्दा। कोही मान्छे स्वर्गमा केमा भोज हुन्छ बढी? भोज केमा हुन्छ स्वर्गमा? कोही मान्छेले मुक्ति पाउँदा। जस्तै उडन्ते पुत्र फर्किआयो नि बाउको घरमा, बाउले रमाएर पुस्टाइराखेको पशु मारेर भयङ्कर रमाए र त्यहाँ ठुलो भोज भयो। कोही मान्छे पापबाट फर्किँदा परमेश्वर साह्रो खुसी हुनुहुन्छ। हालेलुया। एक दिन एउटा गोठाला रहेछ, येशूले भन्नुभएको मत्ती, मर्कुस, लुका 15 अध्यायमा येशूले के भन्नुभयो? 15 अध्यायमा तिनवटा घटना बताइएको छ। एउटा गोठालो, एकजना गोठालोको केही भेडाहरू थिए र एउटा हरायो। हराइसकेपछि ऊ खोज्छ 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 खोज्छ, कता कता खोज्छ, नपाएपछि अन्तमा पाउँछ र त्यो भेडालाई ल्याएर, पाठालाई ल्याएर काँधमा हालेर रमाएर नाचेर छिमेकीलाई बोलाएर रमाउँछ। त्यो गोठालो येशू हुनुहुन्छ, त्यो गोठालो परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई भेटाउँदा, हामी चर्च आउँदा, हामीले उहाँको इच्छा पुरा गर्दा, हामी पापबाट धार्मिकतामा आएर उहाँलाई बुवा भन्दा उहाँ वाह, उहाँ खुसी हुनुहुन्छ। अनि त्यो भेडा पाएपछि, हराएको भेडा, उहाँ धेरै खुसी हुनुभयो। त्यसपछि फेरि अर्को दृष्टान्त येशूले भन्नुभयो। त्यो दृष्टान्त थियो हराएको सिक्का। एकजना स्त्रीका 10वटा सिक्का थियो साथमा, सिक्का चाँदीको, एउटा हरायो घरमा। त्यसपछि उसले यता पल्टाउँछ उता पल्टाउँछ, खोज्छ खोज्छ खोज्छ, धेरै मेहनत गरेपछि अन्तमा पाउँछ र धेरै खुसी हुन्छ। आमेन। फेरि अनि उहाँले अर्को कथा भन्नुभयो। एकजना बाउका दुई छोरा थिए। एउटाले चाहिँ सम्पत्ति मागेर कता कता गएर उडायो, पाप गर्यो, जे पनि गर्यो, सुँगुरको चारो खान पाएको थियो त्यही पनि पाएन, दुखी थियो। अनि अन्तमा उसले मन फर्काएर बाउको घरमा आयो, बुवा मलाई क्षमा गर्नुहोस्, मैले पाप गरेँ तपाईँको र स्वर्गको विरुद्धमा भनेर जब उसले पश्चाताप गर्यो, बुवाले अँगालो हाले, औँठी लगाइदिए, धार्मिकताको वस्त्र पहिराइदिए, उसलाई विभिन्न कुराहरू दिए अनि ठुलो भोज मनाए। जब हामी फर्किन्छौँ, जब हामी उहाँको इच्छा पुरा गर्छौँ, परमेश्वर बुवा चाहिँ हामीसँग धेरै खुसी भएर उहाँ चाहिँ रमाउनुहुन्छ। आमेन। त्यति मात्र होइन, तपाईँले यदि कसैलाई प्रभुमा डोर्याउनु भयो भने धेरै इनाम पाउनुहुन्छ। फेरि कसैको बाटोमा बाधक बन्नुभयो भने फेरि बाइबलले के भन्छ? स्वर्ग जानलाई बाधा दिनेलाई जाँतोले बाँधेर त्यसलाई समुद्रमा डुबाउनु भन्छ। कडा सजाय पनि छ बाधामा दिनेलाई। तर प्रभुमा आत्मा जित्नेहरूलाई ठुलो इनाम छ। पावलले भन्छन्, मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। धार्मिकताका न्यायाधीश प्रभुले मलाई त्यो दिन दिनुहुनेछ, किनभने मैले उत्तम लडाइँ लडेको छु, मैले सेवकाई गरेँ, मैले प्रभुको काम गरेको छु भनेर। आमेन। त्यो भएर कति मुकुटहरू उहाँले आफ्ना सेवकहरूलाई पनि दिनुहुन्छ। अनि सबै सेवकहरूले सेवा राम्रै गर्छन् भन्ने पनि छैन, अनि सबै विश्वासीले कामै गरेका हुँदैनन् भन्ने पनि छैन। हरेकको आफ्नो इनाम उहाँले कहिले पनि इनाम चोक्दैन। आमेन। अब नजिकको साथीलाई भन्नुहोस्, तपाईँको अवस्था के छ?
तपाईँ चेला हो कि विश्वासीमै हुनुहुन्छ अहिले? त्यो चाहिँ अलिक फरक कुरा हो। चेलाले दुःख सहन सक्छ, खुसी हुन्छ, जहाँ पनि जान तयार, जे पनि गर्न तयार, यीशुको नाउँमा उसले जोखिम बोक्न तयार। तर विश्वासीले के गर्छ? अहिले मलाई डर लाग्छ, क्रिस्चियन भन्न पनि डर, प्रचार गर्न त परको कुरो, रोगीमाथि हात लाग्न पनि डर, भूत लाग्यो कोही आयो भने पनि डर, आफ्नै जिन्दगी के खाउँला के पिउँला टेन्सन है। एउटा चाहिँ अझै दुतै खाइराख्ने बालक विश्वासी। तर चेला कस्तो हुन्छ? येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम मैले गर्छु, प्रचार गर्न सक्छु, भूत धपाउन सक्छु, मैले महान आज्ञा पुरा गर्न सक्छु, म मेरो टोलमा सुसमाचार छिमेकीलाई दिन सक्छु, म अरू जिल्लामा जान सक्छु, म चाहिँ प्रभुको लागि चर्च सुरु गर्न पनि सक्छु, जे पनि गर्न सक्ने। कतिको बोलावट फेरि चर्च सुरु गर्ने हुँदैन। चर्च विश्वासी आत्मा जित्ने ठाउँ ठाउँमा अनि लोकल चर्चमा जिम्मा दिने। कतिको के हुन्छ? सुरु गर्ने, जोखिम उठाउने। उहाँको हात छोटो भएको छैन उहाँले जुटाउनुहुन्छ, उहाँको शक्ति कम भएको छैन उहाँले जुटाउनुहुन्छ। ओ मेरो अनिष्ट हुँदैन, उहाँका स्वर्गदूतहरू छन् भनेर पुरै जोखिम उठाउने चेला, राज्यको लागि दिने चेला। बाइबलमा प्रेरितको पुस्तकमा त कति चेलाहरूले त के दिए? आफ्नो घरै बेचेर सुसमाचारको लागि दिए। ती चेलाहरू थिए। तर एकजना भर्खर चेला हुनु थियो, त्यो हननिया र सफिरा भन्ने। तिनीहरू के थिए फेरि? साह्रो लोभी पनि, झुटो बोल्ने, संसारिक पापी, तर त्यो दिएको नाटक पनि गर्ने। त्यसपछि एक दिन चाहिँ उनीहरूले झुटो पनि बोले र घर बेचेर आधा अंश चाहिँ दिए। अनि भने हामीले पुरै दियौँ भनेर झुटो बोले। अनि पत्रुसले थाहा पाइहाले झुटो बोलेको, ओइ किन झुटो बोलेको? त्यतिखेरै उनको बुढाबुढी मरे। सबैले भन्नुहोस्, ख्यालटट्टा चाहिँ गर्नु हुँदैन। सबैले भन्नुहोस्, परमेश्वरसँग ख्यालटट्टा नगरौँ, पक्का चेला बनाऊँ, इमान्दार बनाऊँ। पावलले के भने पटक पटक भन्छ, अब म जिउने होइन, ख्रिस्ट मद्वारा जिउनुहुन्छ। गलाती 2:20 पावलले भन्छन्, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, म मरेको छु, अब उपरान्त म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन अहिले शरीरमा म जिउँछु, परमेश्वरका पुत्रको लागि विश्वास गरेर, पुत्रमा विश्वास गरेर उहाँको महिमाको लागि जिउँछु। पावलले पुरा 100% जीवन अर्पण गरेको मान्छे कस्तो हुन्छ भन्नुहुन्छ भने पावल जस्तो हुन्छ। पावलले फेरि अर्को ठाउँमा भन्छन्, प्रेरितको पुस्तक 20:24 के भन्छन्? म मेरो जीवनलाई कुनै मोलको गन्दिनँ, तर मेरो प्रभुबाट पाएको बोलावट, प्रभुबाट पाएको मेरो चाहिँ जिम्मेवारी सुसमाचारको काम गर्ने काम पुरा गर्न चाहन्छु भनेर भन्छ। फेरि एक दिन पावललाई चाहिँ अगबास अगमवक्ता आएर बाँधेको अवस्थामा भनेर एक दिन डोरीले बाँधेर भने, यो पटुका कसको हो? यो मान्छेलाई यरूशलेम बाँध्नेछन् र कैदमा हाल्नेछन् भनेर भने। सबैले भन्नुहोस्, बाँधेर कैदमा हाल्ने अरे। त्यो भएर पावललाई अगबासले भने, तिमी यरूशलेम नजाऊ, तिमीलाई बाँध्छ त्यहाँ। पावलले भने, के यसो गरेको भयो, कैद जान त के, येशूको खातिर म मर्न पनि तयार छु भनेर प्रेरित 21:13 पावलले भने। सबैले भन्नुहोस्, पावलले भने कैद जान मात्र होइन, येशूको नाउँको खातिर मर्न पनि तयार छु। कस्तो विश्वासी, कस्तो सेन्टेन्स। प्रेरितको पुस्तक 21:13 त्यो भन्छ। हेर्नुहोस् है, कति म एकछिन पढ्ने मन लाग्यो, फेरि सबैले आफ्नो बाइबल खोल्नुहोस् त। कति महान थिए पावल। पावल यति मिठो कुरा गर्दैछन्। हालेलुया। हामी केमा अड्केका छौँ कि कतै? चेला बनाऊँ है, चेला बनाऊँ। चेला भनेको अब झोला बोकेर हिँडिहाल्ने भनेको होइन, सुसमाचार सुनाउने, आत्मा जित्ने लक्ष्य चाहिँ बनाऊ, जे काम गरे पनि। हामी जे काम गरे पनि। फेरि त्यो 12 पदले भन्छ, 21:12, यो कुरा सुनेर हामी त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेम नजानुहोस् भनी बिन्ती गऱ्यौँ। तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई छिया छिया किन पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैद पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि तयार छु। अनि 14 पद, तिनीहरू मनाउन नसक्दा पावललाई नजाऊ भने मान्दै मानेनन्। प्रभुको इच्छा पुरा होस् भनेर हामी चुपै लाग्यौँ। पावलले यस्तो 20:24 भन्छ, म मेरो जीवन कुनै मोलको गन्दिनँ, म मर्न पनि तयार छु। कस्तो चेला, महान चेला। तपाईँलाई थाहा छ येशूका 12 चेलाहरूमध्ये 12 चेला शहीद भए। एउटा गइहाल्यो, एउटाको सट्टामा अर्को आए मतियास, तर सबैजना शहीद भए। यूहन्ना फेरि कालगतिले मरे, तर उनलाई चाहिँ एकचोटि पानीमा होइन, एउटा ताईमा, तातो ताईमा यूहन्नालाई जिउँदै भुट्ने भनेर कहिलेकाहीँ हुन्छ नि, जिउँदै माछा ताईमा हाले जस्तै एकजना चेलालाई हाले, येशूको प्यारो चेलालाई। त्यसपछि ताईमा उनी खुसी भएछन्। ठुलो कराईमा तेल छ, तलबाट आगो लागिरहेछ, त्यो माथि यूहन्ना छन्। अनि त्यसपछि के भयो? यूहन्ना त्यहाँ भजन गाउन थालेछन् त्यो ताईमा, प्रभु धन्यवाद, तपाईँको नाउँको खातिर मर्न योग्यको भएँ, मलाई यिनीहरूले आज रोस्ट बनाएर खाने भए, धन्यवाद भनेर त्यो ताईमा एकदम खुसी मनाएपछि, ए ताईमा हालेपछि त्यो त भजन गाउँदो रहेछ, खुसी भयो त यो त, हैट यसलाई खुसी मनाउनु हुँदैन, यसलाई चाहिँ बेहाल बनाउनुपर्छ भनेर ताईबाट निकालेर समुद्रको बिचमा सानो टापुमा लगेर फाल्दैछन्। जनावरले, पन्छीले, गिद्धले आएर खाउन् भनेर, त्यहाँ ठुलो धेरै गिद्ध लाग्ने ठाउँमा जिउँदै गिद्ध आएर खाउन् भनेर समुद्रको टापुमा लगेर फालिदिए यूहन्नालाई, पौडेर आउनु पनि नसक्ने कुनै हालतमा पनि। अनि त्यो टापुमा मरोस् भनेर। तर टापुमा उनले के गरे? दर्शन देखे। स्वर्ग उग्र्यो त्यही टापुमा, उनले स्वर्ग देखे। स्वर्ग देखिसकेपछि अनि प्रकाशको पुस्तक उनले त्यही टापुमा लेखेका हुन्। अनि उनी पछि कसरी मरे? सायद कालगतिले मरे। अनि त्यही टापुबाट एउटा दर्शन देखे। यहाँनिर प्रकाशको पुस्तक हेरौँ भने एउटा पद त्यही टापुबाट के देखेका छन्? मिठो कुरा देखेका छन्। 7 अध्यायको 9 पद प्रकाशमा, त्यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, सबै मानिसहरू, सबै भाषा बोल्नेहरूबाट थियो, सेता पोसाक पहिरेका, हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेका मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर थुमामा मुक्ति छ। तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदाकाल होस्। आमेन। वाह, त्यो भने के? 7 पद, 7 अध्यायको 9 हेऱ्यौँ भने त्यसपछि स्वर्गमा धेरै ठुलो भिड मान्छेहरू थिए अरे त्यहाँ। त्यो भिडमध्ये एक जातिको मान्छे त्यहाँ थियो अरे, सबै कुलको मान्छे त्यहाँ थियो। अनि त्यो भिड कुनै मान्छेले गन्न नसक्ने थियो। त्यो भएर परमेश्वरले चाहिँ हरेक जातिका मान्छेले सुसमाचार सुनाउने हाम्रो जिम्मेवारी हो। त्यो भएर यहीँ पनि हामी 10-15वटा जाति त यहीँ छौँ होला जस्तो लाग्छ। यहाँ कतिवटा जाति छौँ मलाई थाहा छैन। प्रायः जसो गुरुङ पनि यहीँ छौँ, मगर पनि यहीँ छौँ, त्यसपछि आएर तामाङ पनि यहीँ छौँ, 3टा भयो है, ब्राह्मण पनि यहीँ छन्। के किसिम किसिमका मान्छे यहाँ छौँ हामी, सबै छौँ, सबै किसिमका मान्छे छौँ। अनि स्वर्गमा पनि सबै किसिमका कलर एकदमै है। नेपालमा त्यो एउटा गीत गाउँछ नि, सयौँ थुङ्गा फुलका हामी भने जस्तै सयौँ किसिमका, लाखौँ किसिमका जातिहरू, मानिसहरू त्यहाँ थिए अरे। त्यस कारणले सबै मान्छेले मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ, सबै जातिका मान्छेले मुक्ति पाएको चाहनुहुन्छ, सबै मानिसहरूले परमेश्वरको आराधना गरेको, सबै भाषा बोल्ने मान्छेले आराधना गरेको, सबले जीवित र सत्य र एकमात्र मुक्तिदाता चिनेको उहाँ चाहनुहुन्छ। आमेन। त्यही भएर तिमोथीको पुस्तक भन्छ क्या, पहिलो तिमोथी 2:4 तिर त्यहाँ भन्छ सबैले मुक्ति पाएको र सत्यको ज्ञानमा आएको परमेश्वर चाहनुहुन्छ। 4 हुन्छ सबै मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। हालेलुया। सबैले भन्नु, सबैले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। त्यस कारणले तपाईँका आफन्तहरू कोही पनि नरक गएको परमेश्वर चाहनुहुन्न। त्यो तपाईँ आफ्नो छिमेकीलाई प्रेम गर्नुहुन्छ भने, आफ्नो आफन्तलाई प्रेम गर्नुहुन्छ भने उनीहरूलाई सुसमाचार दिनुहोस्। आमेन। सबैभन्दा धन्यवादी मान्छे त्यही हो, मुकुट पाउने मान्छे त्यही हो जसले सुसमाचार सुनाउँछ। हालेलुया। प्रियहरू, संसारै हात पारेर आफू नरक गयो भने के फाइदा? त्यसैले आफू र आफ्नो आफन्त, आफ्नो विश्वास जोगाउनुहोस्, आत्मिक लडाइँ लड्नुहोस् र आफन्तलाई पनि र हाम्रो देशका सबैले मुक्ति पाउन् भन्ने हाम्रो ठुलो चाहना हुनुपर्छ। त्यही भएर हामी पटक पटक प्रार्थना, पटक पटक प्रार्थनामा छौँ। किन? हाम्रो एउटै लक्ष्य छ, सबले मुक्ति पाउन्। अहिले हामीलाई पोखरामा राखेको कारणले, नेपालमा परमेश्वरले जन्म दिएर यहाँ राखेको कारणले गर्दा सबै नेपालीले, सबै पोखराका मान्छेले, सबै जिल्लाका मान्छेले मुक्ति पाउन् भन्ने हाम्रो धारणा हो। हाम्रो चाहना पनि त्यही हो। हाम्रो प्रार्थना यही छ, प्रभु तपाईँका इच्छा जति हाम्रा इच्छा हुन्। त्यो भएर खेतालाहरू धेरै चाहिएको छ, किनभने फसल प्रशस्त छ। आमेन। के हामी खेताला बन्ने हो? हामीले मेरो एउटा लक्ष्य हो, 77 जिल्लामा गएर सुसमाचार सुनाउँ भन्ने। झन् हामी साहसी भएर परमेश्वरको काम गर्छौँ हामी। आमेन। हामी परमेश्वर यही कुरामा खुसी हुनुहुन्छ। अनि डार्लिङले एकचोटि भनेको याद आउँछ, श्रीमतीज्यूले, एक्सिडेन्टले मर्नुभन्दा, कोभिडले मर्नुभन्दा, रोग लाएर मर्नुभन्दा, हाम फालेर उछेटिएर मर्नुभन्दा येशूका लागि शहीद हुनुपर्छ बुढा भनेको मलाई अहिले नि याद छ। सबैले भन्नुहोस्, परमेश्वरको इच्छा पुरा गर्नुपर्छ। सबले मुक्ति पाएको उहाँ चाहनुहुन्छ। पावलले एकचोटि यसरी भन्छन्, पहिलो कोरिन्थी 9:16 सुसमाचार प्रचार गरेँ भने मैले गर्व गर्नुपर्ने केही छैन, तर प्रचार गरिनँ भने मलाई धिक्कार होस् गरे। म बाँचेको काम छैन। त्यस कारणले परमेश्वर चाहनुहुन्छ हरेक उहाँका छोराछोरी खालि छोराछोरी मात्र होइन, प्रचारक पनि हुन्। तपाईँले आत्मा जित्नुहोस्। आत्मा जित्नुहुन्न भने तपाईँ खुरुखुरु आत्मा जित्ने काममा सहभागी हुनुहोस्, सुसमाचारमा साझेदार गर्नुहोस्। त्यो भएर हाम्रो रेडियो, अनलाइन, अफलाइन चारैतिरबाट हामी सुसमाचार सुनाउन चाहन्छौँ। अब हामी झन् मैले भने हाम्रा यात्राहरू यो वर्ष अझ धेरै छन्। आमेन। धेरै कामहरू गर्नु बाँकी छ हाम्रो देशमा। 98% मान्छेहरूले चाहिँ अझै मुक्ति पाएका छैनन्। प्योर क्रिस्चियन अहिले 2% छन् अरे हाम्रो देशमा। त्यो भएर हामी धेरै काम गर्नु छ। तपाईँले धेरै नभए पनि 6 महिनामा एकजनालाई ग्रहण गराउनु भयो, प्रार्थनासहित, उपवाससहित। मैले भने नि पहिलेदेखि भन्दै आएको छु, यहाँ डार्लिङ जुनु डार्लिङ देख्नु भयो नि, मेरी श्रीमतीज्यू, उहाँको लागि एकजनाले 40 दिन उपवास बसेको अरे, एकजना अर्की केटीले, यसले मुक्ति पाओस् प्रभु भनेर। अनि त्यसपछि उहाँले मुक्ति पाएर पनि सेवक भएर पास्टर नै भइसक्नु, तर जानी नजानी भए पनि कसैले उपवास बसेर, कसैले प्रचार गरेर जानी नजानी भने एक दिन त एक दिन मुक्ति पाए नि त। त्यस कारणले कतिजना आत्मा तपाईँले जित्नुहुन्छ, ठुलो कुरा हो। पृथ्वीको हामीले कति कमायौँ, कतिवटा घर छ, कतिवटा हाम्रो जमिन छ, कतिवटा हाम्रो चाहिँ गाडी छ, कतिवटा चाहिँ हामीसँग लुगा छ भनेर परमेश्वरलाई केही 1% पनि केही पनि मतलब भएन। उहाँले आफ्नो मुखको बोलीले पृथ्वी रच्नु भएको हो। पृथ्वीको भौतिक थोक पाउँदा केही नै होइन, तर आत्मा कति जित्यो, त्यो आत्मा जित्ने पछि सारा स्वर्गको ध्यान आकर्षण हुन्छ। हो, यो मान्छे आत्मा जित्ने मान्छे हो है। आमेन। वाह, नजिकको साथीलाई भन्नुहोस्, मुकुट पाउने किसिमले हिँड, मुकुट पाउने किसिमले दौड। आमेन। त्यस कारणले हामी हाम्रो सुसमाचारप्रति र स्वर्गीय यात्राप्रति, परमेश्वरको हाम्रो यो यात्राप्रति हामी अब चेला बन्नुपर्छ। सबैले एकचोटि मसँग एउटा पद खोल्नुहोस्। मर्कुस 8:34 यसै लेखेको छ, तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, भिडलाई बोलाएर, कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनभने मानिसले सारा जगत प्राप्त गरेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ र? त्यसकारणले चेलाले यहाँ तिनवटा कुरा देखियो। पहिलो कुरा आफूलाई इन्कार गर्ने, आफ्नो परिवारका सदस्यहरू सबै यिनै हो भन्ने होइन। मेरो लागि एक नम्बर स्थान परमेश्वर, त्यसपछि दोस्रो स्थान भनेको परिवार आउँछ। आमेन। त्यसपछि अरू कुराहरू आउँछ। पहिला आफैलाई इन्कार गर्ने, म कोही हुँ भन्ने नठानौँ, किनभने येशूका लागि शहीद हुन पाउनु त राम्रो कुरा हो त, सतावट पाउनु त राम्रो हो। प्रार्थना गर्न, उपवास गर्न, बस्न, प्रभुतिर हेर्ने बनायो हामीलाई, झन् घनिष्ठ येशू नभई नहुने बनायो हामीलाई, हामीलाई येशू एडिक्टेड बनाइदियो। जडियालाई जाँड नभई हुँदैन, ड्रगिस्टलाई ड्रग नभई हुँदैन, तर यो केशवाचार्यलाई येशू नभई नहुने, मलाई येशू चाहिन्छ भन्ने बनाइदियो जेलमा। हामीले त्यतिखेर हामी जब जेलमा हुँदाखेरि धेरै सहायता आवश्यकता पर्यो, पैसाको आवश्यकता, मान्छेको आवश्यकता, धेरै आवश्यकता पर्यो। हामीले दायाँ बायाँ धेरै हेऱ्यौँ, तर दायाँ बायाँबाट मलाई कुनै सहायता आएन। जब हामी माथि हेऱ्यौँ सबै सहायता आयो। आमेन। परमेश्वरतिर हेर्ने भएका छौँ, परमेश्वरलाई भरोसा गर्ने भएका छौँ। त्यस कारणले मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने बाधासँग, अवरोधसँग, सतावटसँग कसैसँग डराउनु हुँदैन हामी, जेसुकै होस्। आमेन। त्यसले गर्दाखेरि हामी बाइबलले भन्छ रोमी 1:14 सुसमाचार प्रचार गरेनौँ भने हामी ऋणी हुन्छौँ अरे। तपाईँ जुन समाजमा बस्नु भएको छ नि, त्यो समाजका मान्छेहरूलाई प्रभुमा डोर्याउने, सुसमाचार प्रचार गर्ने तपाईँको जिम्मेवारी हो त्यहाँ। त अरू नसोच्नुहोस् है। यहाँ आदित्य छोरेपाटनको आदित्य आएर यहाँ पटनेरीमा सुसमाचार प्रचार गरेर नसोच्नुहोस्। कुरा बुझ्नुभयो नि? तपाईँको टोलमा तपाईँले राख्नु भएको छ, तपाईँको टोलमा तपाईँले राख्नु भएको छ, त्यो टोलमा चम्किने, त्यहाँका मान्छेलाई सुसमाचार दिने, नत्र तपाईँ ऋणी हुनुहुन्छ, तिनीहरूको ऋणी। तपाईँलाई किन चुन्नुभयो? त्यही उद्देश्यका साथ चुन्नुभयो। यसले प्रचार गरोस्, यो चम्कोस्, यो शिरोस्, यसले चाहिँ त्यहाँनिर सुकर्म गरोस्, योले चाहिँ येशू देखाओस् भनेर त्यहाँ चुनेर त्यस ठाउँमा राखेको हो। हेर्नुहोस् त हामी कति धेरै ठाउँमा छरिएका विश्वासी छौँ। उहाँ छोरेपाटनको मान्छे, उहाँ त दुलेगौँडाको मान्छे, उहाँ खैरेनीको मान्छे, उहाँ बगरको, उहाँ कोही लामाचौरको, उहाँ कोही दिपकको, उहाँ रानी पौवाको, उहाँ तल्लो गौँडाको, उहाँ माथिल्लो गौँडाको, गौनगौँडाको, उहाँ चाहिँ शीतल देवीको, उहाँ अर्को खुदी खोलाको, उहाँ बाघमारा, यता स्यालमारा, यता को के मारा हो, हेर्नु त छरिएकाहरू। कोही बगाले टोल है, कोही 1 नम्बर खुदी खोला, कोही 2 नम्बर खुदी खोला, कोही 4 नम्बर, कोही 6 नम्बर, कोही सैनिक बस्ती, कोही माथिल्लो पढ्नेरी, कोही तल्लो पढ्नेरी, कोही डाँडा नाक, कोही खोल्सा नाक, सबै किसिमका जाति सबै ठाउँमा छरिएका। त्यो भने के हो? तपाईँको ठाउँको तपाईँले लेखा दिनुपर्छ। यो ठाउँमा तिमी थियौ, के हेरेर बसेको? डराएर बस्ने हो होइन? आजको वचनसँग तपाईँ खुसी हुनु होला नहुनु होला, तर भन्नुपर्ने कुरा अगुवाई आएर भनिदिएको हो मैले। त्यस ठाउँमा जिम्मेवारी तपाईँको हो कि कोही अझै अर्को क्यानाडाबाट मान्छे आएर प्रचार गरिदिएको चाहनुहुन्छ? आउन् कोही भनेर आफै गर्नु पर्दैन। त्यसको लागि प्रार्थना गर्नुहोस्, घनिष्ठ हुनुहोस्, साहस माग्नुहोस्, आत्माले भरिनुहोस्। त्यहाँका रोगीहरूलाई तपाईँले हेर्नुहोस्। पास्टरै आउनुपर्छ भने कहाँ लेखेको छ? आफै हेर, सबले विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्। मर्कुस 16:15, 16, 17, 18। सारा संसारमा जाऊ, सारा सृष्टिमा प्रचार गर, विश्वास गर्नेले मुक्ति पाउनुहुन्छ, विश्वास नगर्ने दोषी ठहरिन्छ, विश्वास गर्नेले बप्तिस्मा लिन उद्धार पाए। 16मा विश्वास गर्ने हरेक विश्वासीसँग यी चिन्ह हुनेछ, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। भूत धपाऊ आफ्नो इलाकाका, आफै धपाऊ। यदि कसैले किन धपाएको भन्यो भने मलाई खबर गर्नु, हाम्रो पास्टरले भन्नुभएको मर्कुसमा लेखेको छ अरे गर्नु, ऊ मसँग आओस्। भूत धपाऊ, गराऊ आफै। अहिले गर्छु भने अहिले गराउनुहोस्, अहिले बप्तिस्मा लिन्छु भने पनि दिनुहोस्, केही छैन अहिले होइन, नत्र चाहिँ सबै मिलेर अलिकति बुझाएर हामी यहाँ गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर सब अधिकार तपाईँ सन्तानले पाउनुभएको छ। तपाईँ आधा अधिकार पाएको मान्छे होइन। मैले मात्रै पुरा पाएको छु, खबरदार होइन, सबले पाउनु भएको छ। दुष्टले यो कुरा बुझेको चाहन्न। तपाईँसँग अधिकार छ, नजिकको मान्छेलाई कोट्याएर भन्नुहोस्, तपाईँसँग अधिकार छ, तपाईँसँग शक्ति छ, तपाईँसँग अभिषेक भित्रै छ, तपाईँ भित्रै परमेश्वर हुनुहुन्छ। तपाईँले गर्नुपर्छ सुसमाचार, नत्र तपाईँ ऋणी हो, लेखा दिनु पर्ला। फेरि आफू बाँच्ने मात्र होइन, परमेश्वरको उद्देश्य तपाईँलाई चुन्नु भएको, यसले केही गरोस् भनेर। आमेन। तेरो चिसो भएर विश्वासी मात्रै भएर नबसौँ, येशूको नाउँमा मेरो जिम्मेवारी छ त। अनि तपाईँ जबसम्म जिम्मेवारीबाट भाग्नुहुन्छ तब तपाईँ दिन जिन्दगीभरि भात मासुको पछि नै तपाईँ के खाउँला, के पिउँला, के लाउने, कसरी ऋण तिर्ने, कसरी गर्ने, मेरो जिन्दगी मेरो जिन्दगी बर्बाद भयो भन्दा भन्दै भन्दा भन्दै बुढो भएर मऱ्यो, अनि कसैले सम्झिनेवाला छैन। लाजा कसले सम्झिने, कसले फोटो राख्ने? यहाँ कसैले कसैलाई सम्झिनेवाला छैनन् बाबु। त्यो भएर स्वर्गमा इनाम पाउने किसिमले दौडौँ। तपाईँलाई माया गर्ने परमेश्वर हो कि कोही छ? यहाँ त यो संसारिक मान्छेमा एउटा उखान छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। झन् धन छैन भने त झन् आफन्तले पनि मान्छे गन्दैनन्, हेर्दा नि हेर्दैनन् है। त्यसले गर्दाखेरि त्यो भएको कारणले गर्दा तपाईँ आफ्नो दौडमा दौड्नुहोस्। परमेश्वरको ज्योति तपाईँभित्र छ, परमेश्वरको शक्ति तपाईँभित्र छ, परमेश्वरको आशिष तपाईँभित्र छ, अधिकार र शक्तिले तपाईँ सुसज्जित हुनुहुन्छ, तपाईँ सब काम गर्न सक्नुहुन्छ। आमेन। सक्नुहुन्छ। प्रचार गर्नुहोस्, चेला बनाउनुहोस्, तपाईँ सक्नुहुन्छ। अब तपाईँ बिजी हुनुहुन्छ भने भ्याङ्कर कमाएर भ्याङ्कर सहायता गर्नुहोस्, त्यो पनि हो। फेरि आफ्नोलाई मात्रै कमाउनु पनि त्यो झ्याउ लाग्दो। सबैले भन्नुहोस्, भ्याङ्कर कमाऊ कि अनि भ्याङ्कर देऊ, अनि अरूले चाहिँ जानेहरूलाई खुरुखुरु जाने, खुरुखुरु प्रचार गर्ने। आमेन। त्यसले गर्दाखेरि हामी कसरी हुन्छ सुसमाचारलाई नबिर्सौँ मण्डली। यो चाहिँ येशूको महान आज्ञा हो। येशूको चाहिँ यो प्रथम आज्ञा त्यही हो, उहाँलाई प्रेम गर, दोस्रो छिमेकीलाई प्रेम गर, सुसमाचार देऊ, तेस्रो चाहिँ महान आज्ञा प्रचार गर, प्रचार गर, छिमेकीलाई माया गरेर देऊ सुसमाचार। आमेन। अब हेर्नुहोस् है, एउटा दुईटा म घटना बताउँछु। तपाईँले दोस्रो राजा 5 अध्यायमा पल्टाउनुहोस् त, म एउटा खतरा घटना बनाइदिन्छु। दोस्रो राजा 5 अध्यायमा 1 देखि म पढ्दै जान्छु ल, कतिसम्म पढ्छु भने 1 देखि 3 सम्म पढौँ, 10 र 14 पनि पढौँ। नामान आरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मान्छे थिए, अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी थिए। सबैले भन्नुहोस्, वीर योद्धा तर कुष्ठरोगी। अब 2 पद। अब आरामबाट दलहरू गएर इजरायलबाट एउटा जवान ठिटीलाई कैद गरेर लगेका थिए, अनि त्यसले नामानकी पत्नीको चाकरी गर्थे। सबैले भन्नुहोस्, जवान ठिटी। यो जवान ठिटी को रहेछ हेर्नुहोस् है, त्यो त्यहाँनिर कैद गरेर लगेको, कमारी बनाउन लगेको, अनि त्यो ठिटी चाहिँ परमेश्वरसँग घनिष्ठ भएको ठिटी थियो। अनि 3 पद, त्यसले आफ्ना मालिकनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्ने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। एउटा नोकर्नी केटीले प्रचार गरेकी छ नामान कुष्ठरोगीको श्रीमतीलाई, यदि तपाईँको श्रीमान हाम्रा मालिक सामरियाका अगमवक्तालाई भेट्यो भने तिनी निको हुनेछन् भनेर एउटा नोकर्नी केटीले प्रचार गरिन्। त्यसपछि तिनी के गरे? गए। को रहेछ त सामरियामा त्यस्तो निको पार्ने भनेर। 10 पद, तब एलिसालाई भेटेर एलिसाले उनलाई भने, एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 चोटि डुब्लिकी मार, तिम्रो मासु जिउका तिउ हुनेछ, तिमी शुद्ध हुनेछौ। 14, उनी तल ओर्ले, परमेश्वरका जनले भमजिम यर्दन नदीमा 7 चोटि डुब्लिकी मारे, उनको मासु अथवा कुष्ठरोग जिउका तिउ भयो, जवान केटाको जस्तै भयो। आमेन। सबैले भन्नुहोस्, मान्छे निको भयो, अचम्म भयो, कुष्ठरोग निको भयो क्या? कहाँबाट निको भयो भन्दा एकजना स्त्रीले प्रचार गरिन्। यदि त्यहाँ प्रचार नगरेको भए ऊ कुष्ठरोगमै मर्थ्यो। प्रचार गरेको कारणले गर्दा ऊ बाँच्यो। समस्या समाधान येशूमा छ भनेर भन्न हामी डराउनु हुँदैन। येशूमा समाधान छ, येशूमा सबै पापको क्षमा छ, येशूमा सबै रोगको निको छ, तर तिनीहरू सबै विश्वास गरेर येशू कहाँ आउनुपर्छ। आमेन।
तपाईँले भन्नुपर्छ प्रशस्त कटनी मण्डलीमा आओ, हामी गर्छौँ प्रार्थना, रोगीहरूलाई भूत धपाउने काम हामी गर्छौँ। कस्तै भूत ल्याउँथे हामी धपाउँछौँ त्यस्ता भूत। येशूको नाउँमा हामी विश्वास गर्दछौँ, येशूले गर्ने काम त्योभन्दा ठुला काम हामी गर्छौँ। त्यस कारणले तपाईँको सानो प्रचार र सानो खबरले कसैको जीवन परिवर्तन हुन्छ। आमेन, परिवर्तन हुन्छ। त्यस कारणले सुसमाचारलाई सामान्य नठानौँ। कसैको उद्धार चाहन्छौँ, मुक्ति चाहन्छौँ, कसैले है, अनि फेरि एउटाले अर्कालाई गर्दा एकदमै आशिष हुन्छ। तपाईँले यूहन्ना 1 अध्यायमा जानुहोस् त, बडा गजबको घटना घटेको छ यूहन्ना 1 अध्यायमा। सबैले यूहन्ना 1 अध्यायको 35बाट, किनभने विशेष गरेर हामीले 35बाट हेऱ्यौँ भने कुरो बुझ्छौँ ल। फेरि अर्को दिन यूहन्नाका चेलाहरूमध्ये दुईजनासँग उभिरहनु भएको थिए। 36, उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरका थुमा। उनले भनेको यो कुरा दुई चेलाहरू येशूको पछि लागे। 38, येशूले फर्केर भन्नुभयो, तिनीहरूलाई पछि पछि आइरहेका देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र देख्नेछौ। तिनीहरू गए र उहाँ बस्नुभएको ठाउँ देखे। तिनीहरू त्यो दिन त्यहाँ बासोबास गरे, किनभने प्राय 4 बजिसकेको थियो। 40, यूहन्नाले भनेका कुरा येशूलाई पछ्याउने दुई चेलाहरू जनाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ ख्रीष्टलाई भेटाएका छौँ। तिनीहरूले सिमोनलाई येशू कहाँ ल्याए। तिनीहरूले पहिलो कुरा के बुझे? मैले येशू भेटे, मैले मुक्तिदाता भेटे, मैले स्वर्गको बाटो भेटे, मैले समस्याको समाधान गर्ने प्रभुलाई भेटे। त्यसपछि भाइलाई भने, ए जाउँ हिँड। त्यसपछि उनीहरूले के गरे? त्यो भाइलाई पनि ल्याएर आए। 42मा तिनले सिमोनलाई पनि येशू कहाँ ल्याए। वाह। अनि त्यसपछि ल्याइसकेपछि येशूले तिनलाई हेरेर भन्नुभयो, तिमी योहानेसका छोरा सिमोन हौ, तिमी केफास जसको अर्थ चट्टान भनिने छौ। हालेलुया। सबैले भन्नुहोस्, चट्टान। कसरी भयो चट्टान? किनकि उसले चाहिँ कसैलाई येशू चिनायो। आमेन। प्रियहरू, हामीले चिनौँ र अरूलाई पनि चिनाउँ, भनौँ अरूलाई, खबर दिउँ अरूलाई, आत्मा जितौँ। यो कुराले फरक पार्छ। खालि आयो आफै आयो आफै आयो होइन। अब हामी एउटा बस होइन, दुईटा बस हाल्नुपर्छ येशूको नाउँमा। आमेन। अब यो यति बसिसकेपछि त अब सबै आयो भने हामी अटाउँदैनौँ, पुस्तै परे हामी अझ ठुलो बनाउनु पर्ने हुन्छ। यो त्यो उता त्यहाँ बाल्कोनी, त्यता पछाडि बाइबल स्कुल त अब बनाउनै छ। कम्तीमा पनि एकजनाले, यहाँ कतिजनाले ल्याए? एकजनाले ल्याए। धेरै नसके पनि यो वर्षमा एकजना ल्याउनु भयो भने त कति मुकुट पाउनु होला। आमेन। त्यस कारणले एकजनाको लागि भए नि उपवास बस्नुहोस्, एकजनाको लागि भए नि प्रार्थना गर्नुहोस्, एकजनालाई भए नि जित्नुहोस् प्रभुमा। ठुलो मुकुट उहाँले तपाईँले पाउनुहुनेछ। नत्र मुकुट चाहिँ के हो? केही गरेपछि दिने कुरा हो। त्यसैले नजिकको साथीलाई भन्नुहोस्, आत्मा जित, मुकुट कहीँ जाँदैन बाबु। आमेन। फेरि भन्नुहोस्, आत्मा जित्नेहरू बुद्धिमान हुन्। बाइबलमा त्यो आत्मा जित्नेहरू बुद्धिमान हुन्, आत्मा जित्नेहरू स्वर्गमा पनि चम्किन्छन् अरे। दानिएल 12:3 भन्छ, उनीहरू स्वर्गमा पनि चहकिला चम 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 चम्किन चाहन्छन्। तपाईँ चम्किन चाहनुहुन्छ स्वर्गमा, त्यसो भए आत्मा जित्नुहोस्। दानिएल 12:3 म पढिदिइहालेँ। स्वर्गमा चम्किनेहरू चाहिँ स्वर्गमा आफ्नो अनुहार, आफ्नो रूप, आफ्नो मुकुट, आफ्नो शक्ति, तपाईँ आफै स्वयं स्वर्गमा चम्किने हो भने तपाईँलाई आत्मा जित्नुपर्छ। अरूको लागि प्रार्थना गर्ने, अरूको लागि केही गरेको हुनुपर्छ। दानिएल 12:3 त्यही भन्छ, बुद्धिमानहरू आकाशको चमक जस्तै धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछन्। चम्किनेहरू छन्। आमेन। मुकुटहरू लगाइदिने धेरै मुकुटहरू छन्। ओ प्रियहरू, त्यसैले तपाईँ र म चाहिँ परमेश्वर पिता चाहनुहुन्छ चम्केको। फेरि भन्नुहोस्, नबिर्स, तिमी चम्किनु पर्छ। आमेन। त्यो भएर तपाईँको टोलमा कोही नष्ट नहुन्। टोलको लागि, आफ्नो टोलको लागि, आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो मण्डलीको लागि, आफ्ना अडोसी पडोसी विश्वासीहरूको लागि सधैँ प्रार्थना गर्नुपर्छ।
पावलले के भन्छन्? सुसमाचारमा सहभागी हुनेहरूलाई त पावलले भन्छन्, तिमीहरूलाई मेरो हृदयमा राखेको छु मैले, तिमीहरूले मलाई सुसमाचार प्रचार गर्न सहायता गरेकोमा धेरै धन्यवाद। फिलिपी 1:5-7 हेऱ्यौँ भने फिलिपी पुरै होइन 4 अध्यायसम्म हेऱ्यौँ भने धेरै राम्रो छ। पावलले भन्छन् तिमीहरूलाई मैले हृदयमा राखेको छु। आमेन। परमेश्वरले सुसमाचार प्रचार गर्नेहरूलाई अति प्रिय ठान्नुहुन्छ। सुसमाचारको लागि दिनेहरू पनि कम चाहिँ होइनन् है। सबैले भन्नुहोस्, देउ त दिनेछ, तर सुसमाचारको लागि दिँदाखेरि 100 गुणा फिर्ता हुन्छ है, याद गरिराख्नुहोस् जहिले पनि। आमेन। कहिले पनि नबिर्सिनुहोस्। त्यस कारण तपाईँ सुसमाचारमा दिनेहरू नि कहिले पनि गरिब हुनु नि पर्दैन। 100 गुणा त छ, मर्कुस 10:29-30 अनुसार। एक गिलास चिसो पानीको पनि इनाम गुम्दैन। आमेन। वाउ। त्यस कारणले परमेश्वरको मुहारमा मुस्कान ल्याउनेहरू सदा चम्किरहनेछन्। आत्मा जित्नेहरू, अन्धकारबाट ज्योतिमा डोर्याउनेहरू सदा सर्वदा चम्किरहनेछन्। आमेन। एउटा हिन्दी बाइबल पढेको थिएँ क्या बिहान, कहिले कहिले हिन्दी बाइबलमा छुट्टै मजाको शब्द लेखेको हुन्छ नि। लुका 6:38 नेपालीमा भन्छ, देऊ तिमीलाई दिनेछ, खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी मान्छेले तिम्रो पोल्टोमा हालिदिनेछन्, किनकि जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीले पाउनेछौ भन्छ। कहाँ? लुका 6:38। हिन्दीमा के लेखेको छ थाहा छ? हिन्दी पढेर सुनाउँछु ल म, कहिले कहिले यस्तो मजाको सुसमाचार हुन्छ, दबा दबा कर हिल्ला हिल्ला कर खाँदी खाँदी आपको दिया जाएगा। नेपालीमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिम्रो पल्टोमा चाहिँ आशिष आउनेछ भन्छ नि। स्वर्ग सधैँ खुल्ला हुनेछ। मलाकी 3:10, 11, 12 तिमी खुसी हुनेछौ। तर हिन्दीमा भन्छ दबा दबा कर आपको दिया जाएगा, हिल्ला हिल्ला कर आपको दिया जाएगा, पोखिने करके दिया जाएगा, दबा दबा कर हिल्ला हिल्ला कर। है भाइ, त्यसको लागि के गर्नु पर्यो? दबाई दबाई दबा दबा कर आशिष चाहनुहुन्छ भने ठाउँ नहुन्जेलसम्मका राजा अनि त्यो दिनुपर्ने हुन्छ। आमेन। अनि दिएर पनि हामी सुसमाचार प्रचार गर्न सहभागी हुन सक्छौँ र मुकुटमा हामी सहभागी हुन सक्छौँ। परमेश्वरले भोलि स्वर्गमा मेरो लागि मुकुट पक्कै पनि छ। आमेन। यसमा दुई मतै छैन। तर त्यो मुकुट दिनेवाला एक्लै स्याबास मलाई भन्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। म जानलाई जसले सहायता गरेँ, म दौडधुप गर्नलाई जसले सहायता गरेँ, सुसमाचारमा हामी जाँदाखेरि त खर्च लाग्छ नि त, भाडा कसले हाल्यो, सबैलाई इनाम बाँडिन्छ। आमेन। त्यस कारणले गर्दा परमेश्वर अन्याय गर्नुहुन्न, कसैको एक रुपियाँ पनि बिर्सिनुहुन्न। आमेन। एक गिलास चिसो पानी पनि बिर्सिनुहुन्न। परमेश्वर चाहिँ गम्भीर हुनुहुन्छ। सबैभन्दा बढी उहाँ सुसमाचारप्रति गम्भीर हुनुहुन्छ। त्यसैले हामी सुसमाचार प्रचार गरौँ। सबै प्रेरितहरू, पावल बाइबलले भन्छ कतिजना प्रेरित, अगमवक्ता, शिक्षक, पास्टर, टिचर, उनीहरूले पनि प्रचार गरून्। फसल प्रशस्त छ, सबै विश्वासी, सबै सन्तान, सबै सन्त, सबले प्रचार गरून्। आमेन। परमेश्वरको एउटै गुनासो छ। म एउटा दुईटा पद पढेर अन्तमा तपाईँलाई म टुङ्ग्याउन चाहन्छु। यशैया 6 अध्यायको एकचोटि पढौँ एउटा पद, 1 देखि म 8 सम्म पढेर अनि एउटा अर्को पद पढेर सक्छु। यहाँ यसो लेखेको छ, उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुको अग्लो र उच्च सिंहासनमा परमप्रभुलाई विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउ मन्दिरले ढाकेको थियो। उहाँको मासतिर श्रापहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुई दुईवटा पखेटाले तिनीहरूले मुख ढाकेका थिए। दुईटा पखेटाले आफ्ना खुट्टा ढाकेका थिए। दुईवटाले तिनीहरू उठ्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। अनि तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए, मन्दिर धुवाँले भरियो। अनि मैले भने, म धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मान्छे हुँ, अशुद्ध ओठ भएका मान्छेहरूको बिचमा बस्छु। मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धीराजलाई देखेको छु। 6 पद, चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनीहरूले मेरो मुख भुङ्ग्राले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो, तिम्रो पाप प्रायश्चित भएको छ। आमेन। अनि 8 पद, मैले परमप्रभुको आवाज सुने, म कसलाई पठाउँ, हाम्रा निम्ति को जाने? अनि अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। आज पनि परमेश्वरले सारा संसारमा को जाने, टोल टोलमा को जाने, जिल्ला जिल्लामा को जाने, ठाउँ ठाउँमा प्रचार गर्न प्रभुको लागि को जाने, मेरा लागि सबै आफ्ना लागि गइराखेका छन्, सबै कति मान्छेहरू पैसाका लागि गएका छन्, कतिजना आफ्नो भविष्य बनाउन गएका छन्, तर मेरा लागि को जाने भनेर उहाँको आवाज आएको थियो। 8 पदले भन्छ, म कसलाई पठाउँ हाम्रा निम्ति? हाम्रा भनेको पिता पुत्र पवित्र आत्माको निम्ति को जाने, हाम्रो निम्ति कसले पठाउने, हाम्रो निम्ति कसले सहायता गर्ने? अनि मैले भने म हाजिर छु प्रभु, मलाई पठाउनुहोस्। रोमीमा पनि त्यही भन्छ। रोमी 10 अध्यायमा हेर्नुहोस् है, म यो छस्स पढिदिइहाल्छु। रोमी 10:14 भन्छ, जसलाई विश्वास गरेकै छैन तिनीहरूले मान्छेले कसरी पुकार्ने, जसको विषयमा सुनिएकै छैन उनीहरूलाई कसरी विश्वास गर्ने, प्रचारक बिना तिनीहरूले कसरी सुन्ने, कसैले नपठाई मान्छे कसरी प्रचार गर्ने, जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेका पाउ कति सुन्दर। त्यसैले हाम्रा निम्ति यशायाहमा भन्नुभयो, हाम्रा निम्ति को जाने, जसले सुनेकै छैनन् कसरी विश्वास गर्ने, जसरी पठाएकै छैन भने कसरी जाने, कसरी प्रचार गर्ने। त्यस कारणले कसै न कसैले पठाउनुपर्छ, कसै न कसैले दिनुपर्छ, कसै न कसैले प्रार्थना गर्नुपर्छ, कसै न कसैले चाहिँ आफ्नो जीवनको मोलको नगनेर प्रभुको लागि अर्पण गरेर पुरै जानुपर्छ। कहिलेकाहीँ गीत गाउँछौँ नि, अब म होइन तपाईँ बाँच्नुहोस्। आमेन। त्यस कारणले म चाहन्छु सधैँ विश्वासी भएर बस्ने होइन, अब चेला भौँ, अब परमेश्वरको लागि केही गरौँ, सुसमाचारका अभियानहरूमा अगाडि बढौँ। हामी चाहिँ परमेश्वरबाट चुनिएका सुसमाचार प्रचार गर्नलाई हाम्रो लक्ष्य। आमेन। यदि तपाईँको लक्ष्य सुसमाचारमा दिने हो भने तपाईँको हातको काममा येशूको नाममा 2 गुणा 10 गुणा 100 गुणा बढी आर्थिक तपाईँको हातमा आउने नै छ। हरेक व्यापारी, हरेक दानीहरूको दान बढ्नेछ, तपाईँको घरमा आशिष बढ्नेछ येशूको नाउँमा। तपाईँ जो जति जानुहुन्छ तपाईँले झन् मलाई चङ्गाइ गर्नुहोस्, यही गवाही बोलेर म ठाउँ ठाउँमा भन्ने छु भनेर गवाहीको लागि बाँच्नुहोस् येशूको नाउँमा। तपाईँलाई कुनै रोगले मार्न सक्ने छैन, कुनै संसारको शक्तिले मार्न सक्ने छैन। मलाई कतिचोटि 30 चोटि दुष्टले मार्न खोज्यो, 30 चोटि त के 300 चोटि मार्न खोजे पनि मलाई सक्दैन। मलाई मार्न खोज्यो कति, पावललाई 100 चोटि मार्न खोज्यो, कहिले जहाज भत्किने, कहिले म पनि एकचोटि जहाज हराएको, 1 घन्टा 5 मिनट प्लेन हरायो, दुर्घटना, गाडी पल्ट्यो डङरङ्गै, खोलाले बगायो। एक दिन रड ल्याएर कुट्न आएका मान्छेहरू मार्छु भनेर, कति हो कति हो कति हो कति हो विभिन्न ठाउँबाट प्रभुले हामीलाई जोगाउनु भएको छ, ताकि अझै सुसमाचारको घोषणा गर्न सकौँ, ताकि अझै प्रभुको महिमा गर्न सकौँ, प्रभुको काम गर्न सकौँ, प्रभुको लागि काम लाग्ने भाँडो हुन सकौँ। त्यत्तिकै घरमा बसेर बस्ने भाँडो होइन, प्रभुको लागि काम लाग्ने भाँडो हुनेछु म भनेर आज आफैलाई निर्णय गर्नुहोस् सबैजना विश्वासीलाई। आमेन। अनि स्वर्गदूत, अघिल्लो हप्ता हेर्नु, स्वर्गदूतले पनि रक्षा गर्नेछन्। आत्माले भरिएर गर्नुहोस्, तपाईँ कहिल्यै पनि परमेश्वरको लागि गरेको काम व्यर्थ हुने छैन। आमेन। त्यो भएर मण्डली विश्वासीहरू सबैजना म तपाईँलाई भन्दछु, सुसमाचारलाई नबिर्सौँ, महान आज्ञालाई हामी नबिर्सौँ। हामीले गरी पनि रहेका छौँ। हाम्रो अझ कति ट्र्याक्सहरू छ, लैजानुहोस् तपाईँले। अस्ति भर्खर 5000 कति हजार ट्र्याक्स छापेका छौँ, रेडियोबाट बजिराखेको छ। जतिलाई रेडियोको लागि प्रतिज्ञा गर्नुभएको छ तपाईँलाई प्रभुले आशिष दिउन्। रेडियोमा मुठी खोल्नेहरू, रेडियोमा अहिले हाम्रो चर्चमा मात्रै झन्डै 8-10 जनाले चाहिँ हाम्रो काममा खटिएका छन्। तर रेडियोमा काम गर्नेहरू येशूको सुसमाचार हो भने चाहिँ दिलो ज्यानले गरौँ, झाडा टाड्ने नगरौँ। यहाँ प्रार्थना गर्नेहरू, प्रचार गर्नेहरू, दौडधुप गर्नेहरू सब चाहिँ गरौँ। व्यापार गर्नेहरू पनि गरौँ। प्रभुले म प्रार्थना यही छ, व्यापारीहरू सबै उन्नति हुन् भनेर। लखपति मात्रै होइन, करोडपति अरबपति हुन् भन्ने हाम्रो प्रार्थना छ। अब्राहमको आशिष हाम्रो हो। अब्राहमसँग अयुबसँग अनगिन्ती भेडा बाख्रा, सुन चाँदी आशिष कतियो कतियो थियो। आज पनि हरेक छोराछोरीहरू सुसमाचारको लागि सेवा गर्नलाई, भोकालाई भोजन दिन, नाङ्गालाई लगाइदिन। आमेन। व्यापारीहरू प्रभुको लागि बाँच्नुहोस्। घरमा काम गर्नेहरू प्रार्थना गर्नुहोस्। केही छैन प्रार्थनामा समय दिनुहोस्, ठुलो आशिष आउनेछ। प्रभुले देख्नुहुन्छ, इनाम दिनुहुन्छ। छरेकाहरूले भन्नुहोस्, येशूको नाम मैले छरेको छु, दबा दबाकर, खाँदी खाँदी, बेसरी हल्लिने गरी, पोखिने गरी मेरो पोल्टोमा स्वर्गको झ्याल ढोका खोलेर पृथ्वीको चारैतिरबाट उन्नति र आशिष मेरो जीवनमा, मेरो परिवारमा, मेरो बिजनेसमा, मेरो काममा हुने नै छ। निगाहको पात्र हुँ म। परमेश्वर बोकेको छु। वचनलाई, सुसमाचारलाई, आज्ञालाई प्रेम गर्छु। जहाँ गए पनि, जे गरे पनि म फस्टाउने छु, म मौलाउने छु, म फलवन्त भएर जिउने छु। प्रशस्तता मेरो भाग हो, सुसमाचार मेरो जिम्मेवारी हो। म सुसमाचारलाई बिर्सिने छैन, प्रशस्तताको जीवन जिउनेछु येशूको नाममा। मेरो लागि मुकुटहरू छन् जो प्रभु येशूले दिनुहुन्छ, येशूको नाममा, आमेन।
धन्यवाद। अहिलेसम्म तपाईँले हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। कृपया सेयर गर्नुहोला आफ्ना साथीहरूलाई, अरूले पनि वचन सुनुन् र आशिषित होउन्। तपाईँको प्रतिक्रिया के छ, गवाहीहरू छ भने पनि हामीलाई भन्नुहोस्, हामी र अथवा पठाउन पनि सक्नुहुन्छ, ताकि हामी चाहिँ अरूलाई पनि आशिषको कारण बन्न सकौँ। अनि तपाईँको प्रार्थनाको विषय छ, तपाईँ चाहिँ एकदमै पीडामा भट्ट भएर जानुभएको छ भने हाम्रो प्रार्थना निरन्तर चलिरहेको हुन्छ चर्चमा दिनभरि र 365 दिने प्रार्थना टावर पनि छ। त्यसैले हामी चाहिँ निरन्तर प्रार्थनामा छौँ। त्यसकारण तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ। कोही देशभन्दा बाहिर हुनुहुन्छ अथवा देशमै हुनुहुन्छ, सङ्गति पाउनु भएको छैन भने हाम्रो हरेक बेलुका मङ्गलबार र शनिबार बाहेक जुम सङ्गति हुने गर्दछ। 7:30 बजे नेपाली टाइम तपाईँ जोडिन सक्नुहुन्छ। लिङ्क तल अथवा आइडी र पासपोर्ट तल दिएको छ, स्क्रिनमा हेर्नुहोला अनि जोडिन सक्नुहुन्छ र तपाईँ आफ्नो विश्वास बढाउन पनि सक्नुहुन्छ। अनि तपाईँ पोखरा वरपर हुनुहुन्छ, प्रत्यक्ष एउटा आत्माले भरिएको स्वर्गको आराधनामा है एउटा चाहिँ आशिषित वचन, आशिषित आत्माको भरिपुरी दान वरदान, विभिन्न किसिमको चङ्गाई, छुटकारा, शान्ति, आनन्द, मुक्ति, सबै कुरा त्यो महसुस, एउटा स्वर्गको सानो टुक्रा महसुस गर्न चाहनुहुन्छ भने तपाईँलाई एकदमै स्वागत छ प्रशस्त कटनी मण्डली। यो चाहिँ लेखनाथमा छ, पोखराको लेखनाथ पावर हाउसमा छ। यो काठमाडौँ जाने हाइवेको छेउमै छ। पोखरा पृथ्वी चोकबाट ठ्याक्कै 13 किलोमिटर छ। अनि बाटो राम्रो हुँदा बित्तिकै 15, 20, 25 मिनट, 20 मिनट हो है। त्यसकारण तपाईँलाई हामी हृदयदेखि स्वागत भन्दछौँ। अहिलेसम्म परमेश्वरलाई धन्यवाद, जतिजनाले हाम्रो सेवकाईमा हातेमालो गर्नुभएको छ, जतिजनाले चाहिँ मुठी खोल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूको कारणले, सबैको प्रार्थना, प्रभुको अनुग्रहले, सहायताले होइन, हामीले भवन ठुलो बनाउन सक्यौँ, बाइबल स्कुल गर्न सक्यौँ, धेरै ठाउँमा बाइकहरू किनेर दिन सक्यौँ, जग्गा थप किन्न सक्यौँ। अहिले फेरि अर्को जग्गा बैनो हानेका छौँ, त्यो जग्गा पास गर्नुपर्ने छ होइन। तपाईँ पार्टनरसिप गर्नेहरूलाई धेरै धन्यवाद है। यदि तपाईँ हाम्रो सेवकाईद्वारा आशिषित हुनुभएको छ भने, तपाईँ अझै पनि पार्टनरसिप गर्नुभएको छैन भने, परमेश्वरले अगुवाई गर्नुहुन्छ भने तपाईँ पार्टनरसिपमा आउन सक्नुहुन्छ, साझेदारीमा। त्यसको लागि के गर्ने? तपाईँले आफ्नो मुठी खोल्न सक्नुहुन्छ अगुवाई भए अनुसार। परमेश्वरलाई धेरै भन्ने पनि छैन, थोरै भन्ने पनि छैन, प्रभुको अगुवाई अनुसार स्वर्गको राज्यमा लगानी हो। किनभने मुक्ति सित्तैमा भए पनि मुकुट सित्तैमा होइन। त्यस कारणले यस ठाउँमा भएको परमेश्वरको कामको इनाम पाउनलाई, अभिषेक पाउनलाई, अनुग्रहमा साझेदारी हुनलाई हामीले चाहिँ हातेमालो गर्नु जरुरी छ। हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ, एक अर्काको आवश्यक छ। हामीलाई तपाईँको आवश्यक छ, तपाईँलाई हाम्रो आवश्यक छ। यसरी हामी मिलेर प्रभुको राज्य ल्याउनुपर्छ र महान आज्ञा पुरा गर्नुपर्छ। येशूले भन्नुभयो, महान आज्ञा दिनुभएछ, संसारभरि जाओ र सुसमाचार फैलाओ र चेला बनाओ है। अब चेला बनाउने कुरामा हाम्रो बाइबल स्कुल भवन छिटै बन्दैछ है। हामीले जग्गा पास गर्दा बित्तिकै यहाँनिर बैनो हानेको जग्गामा हामी फेरि भवन बनाउँदैछौँ है। अनि जग्गाहरू, चर्चहरू अझ ठुलो बनाउने हाम्रा योजनाहरू छन्। त्यसकारण तपाईँको हातेमालोको पनि आवश्यक छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो विशुद्ध सुसमाचार प्रचार हुने रेडियो पनि दिनरात बजिराखेको हुन्छ। अनि त्यसबाट पनि सुसमाचार साथै विभिन्न तरिकाले अनि कन्फरेन्सदेखि लिएर विभिन्न तरिकाले प्रभुको राज्य ल्याउन, चङ्गाई कार्यक्रम, छुटकारा, विभिन्न प्रकारले मिडिया तथा विभिन्न तरिकाले सुसमाचार हामी सुनाइराखेका हुन्छौँ र तपाईँलाई सहभागिताको लागि अर्थात् पार्टनरसिपको लागि पनि अनुरोध छ।
यसैले हामी सबै मिलेर महान आज्ञा पुरा गरौँ। परमेश्वरलाई आत्मा धेरै जितेर परमेश्वरको राज्य ल्याएर यस ठाउँमा एउटा चाहिँ इस्टाब्लिस किङडम, परमेश्वरको राज्य स्थापित होस् है। अनि त्यसैले गर्दाखेरि हामी स्वर्गमा जाँदाखेरि स्याबास मेरो प्रिय छोराछोरीहरू, तिमीहरूदेखि म खुसी छु, तिमीले जितेका आत्माहरू भनेर भोलि स्वर्गमा धेरै आत्माहरू लिएर जान सकौँ। रित्तै डाङडुङती होइन, अनि धेरै आत्मा लिएर हामी जान सकौँ। लाखौँ मानिसहरूलाई प्रभुमा जितेर अनि स्वर्ग जाने व्यक्ति बन्न सकौँ। आउनुहोस्, हामी हातेमालो गरौँ र प्रभुको राज्यमा केही गरौँ मिलेर। तपाईँलाई एकदमै स्वागत छ। अहिलेसम्म हेर्नुभयो, प्रभु तपाईँको घर घरानामा, काममा, व्यवसायमा चौतर्फी तपाईँलाई प्रशस्तै आशिष दिउन्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।